हामीलाई प्रभुजी तयार पारी बक्सिनुहोस् र जय उभार्नुहोस्। सानो विनय धन्यवाद सहित प्रभु नाममा पिता आशिष माग्छौँ, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि।
प्रभुको बस्नलाई सधैँ भेट्ने फेरि। हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ। हाम्रो दिदी जसको जन्म हामीलाई जानकार भएअनुसार उहाँको 2020 साल, उहाँ अब अघि बिहान 2078 साल जेठ महिना 22 गते बिहान, अब हामीले खबर पाएको चाहिँ 2:30 हो, तर उहाँको 1:45 उहाँ प्रभुमा सुत्नुभएछ। अनि उहाँको जम्मा जम्मी शरीरको उमेर 58 वर्ष रहेछ। अन्त उहाँको जन्म चाहिँ ताप्लेजुङ, अनि विवाह चाहिँ उहाँको श्रीमान पूर्णबहादुर लिम्बू, जो उहाँ नेपाल आर्मीमा कार्यरत, अनि उहाँसँग चाहिँ 2039 सालमा भएको रहेछ। अन्त उहाँका दुईजना छोराछोरी, छोरीको नाम प्रतिमा लिम्बू जो हाल क्यानाडा हुनुहुन्छ, अनि छोराको नाम सन्तोष जो हाल बहराइन हुनुहुन्छ। उहाँहरू परिवार फ्यामिलीसँग उहाँहरू आफन्तहरू, उहाँ अब यहाँ हाम्रो दिदीहरू, हाम्रो उहाँको मन्ना दिदीको दिदी यहाँ प्रिस्किला दिदी हुनुहुन्छ, अनि यहाँ नानीहरू हुनुहुन्छ, यहाँ अरू दिदी बहिनीहरूको अनि आफन्त जति आउनुभएको छ। अनि उहाँले प्रभु यीशुलाई दुईजना फ्यामिली दाजु र दिदीले सँगै एउटै साल 1994 साल अर्थात् 2051 सालमा उहाँहरूले प्रभु पाउनुभएको रहेछ। अनि उहाँहरूको आत्मिक उमेर चाहिँ जम्मा जम्मी 27 वर्ष उहाँले आत्मिक जीवनमा यात्रा गरेर आज प्रभुमा प्रभुको योजना भयो, प्रभुमा उहाँ सुत्नुभयो। यसा शोकित परिवारको लागि हामी प्रार्थना गरिदिइरहनुपर्छ। अब यस सम्बन्धमा हामी एक दुईवटा प्रभुको वचनबाट केही कुरा हेर्नेछौँ। अयुबको किताब अयुब 14 अध्याय, अयुबको किताब 14 अध्याय, 14 अध्यायको हामी पढ्नेछौँ 5 पद।
किनभने मानिसको आयु तोकिएको छ, त्यसको महिनाको सङ्ख्या तपाईँसँग छ,
मानिसको आयु तोकिएको छ, त्यसको महिनाको सङ्ख्या तपाईँसँग छ,
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ,
र त्यसले त्यो पार गर्न सक्दैन।
त्यसले त्यो पार गर्न सक्दैन। त्यस प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद चढाउँछौँ। आफ्नो दासीलाई आफ्नो महिमामा तपाईँले अघि बिहान मण्डलीलाई छ प्रभु, यहाँले गरेको सेवकाईको भाग अब प्रभुजी यो भाग खाली भएको छ। अब सृष्टिका मालिक अब तपाईँ प्रभुले भरिदिने काम गर्नुहोस् र आफन्त परिवारलाई सान्त्वना दिनुहोस्। जो वचन हेर्न लागिरहेका आदम हव्वालाई बनाउँदा उहाँले अल्प आयुको सृष्टि गरेको होइन, तर एउटा अल्प आयुमा के भयो, एउटा परिणत। र आज मान्छेको जीवनमा परमेश्वरको अनाज्ञाकारिताले गर्दा पाप आयो, अनि पापको ज्याला मृत्यु हो, प्रभुको वचनमा लेखिएको छ। आज हामीले पढिरहेको हो। यो कारणले गर्दाखेरि आज यो अनन्त जीवन प्रभु यीशुमा चाहिँ छ। अन्त पापले गर्दा यसरी यो मृत्यु आयो। पाप त्यतिकै आज मृत्यु त्यतिकै आएको होइन, मान्छे मर्नका लागि यो मृत्यु सबै मान्छेको भाग हो। त्यो प्रभुको वचनमा लेखिएको छ, त्यो पदलाई पनि हामी पढ्नेछौँ। आउनुहोस्, उपदेशकको किताब हामी सबैको यो भाग बन्न गयो। के कारणले भन्दा हाम्रो आदि माता पिता आदम र हवाको अनाज्ञाकारिताको कारणले गर्दा है। नभए त मान्छे जातिलाई उहाँले अल्प आयुको बनाएको होइन, मर्नलाई बनाएको होइन, मृत्युवरण गर्नलाई बनाएको होइन, तर परमेश्वरले चाहिँ मान्छे जातिलाई अनन्तको लागि बनाएको, उहाँ जस्तै स्वरूपमा बनाएको, उहाँकै स्वरूपमा जिउनलाई, उहाँ जति नै जिउनलाई परमेश्वरले के गर्नुभएको, बनाउनु भएको। तर मान्छे जातिको अनाज्ञाकारी, सृष्टिकर्ता परमेश्वरको आज्ञा उल्लङ्घनको कारणले गर्दा मान्छेको जातिमा के आयो? मृत्यु आयो। यसर्थ यहाँ मृत्यु सबैको भाग हो भनेर प्रभुको वचनमा के गरिएको छ, लेखिएको छ। त्यो पदलाई पनि हामी पढ्नेछौँ। उपदेशक 7 अध्यायको हामी पढौँ 2 पद, 2 पद। उपदेशक 7।
भोजको घरमा जानु हो।
सबै मान्छेको भाग अन्त भनेको यो अब अन्तिममा यो मान्छे जस्तै धनी होस्, जति नै पढे लेखेको होस्, जति नै विद्वान होस्, जति नै नाम चलेको व्यक्ति होस्, तर सबै मान्छेको अन्त्य अब यही मृत्यु हो अथवा भाग मृत्यु हो।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
अनि जीवित मान्छेले यो कुरा मनमा राखोस् अरे क्या। जीवित मान्छेले यो कुरा मनमा राखिरहनुपर्छ कि म पनि एक दिन के गर्नुपर्छ, यो संसारमा छोडेर जानु, मेरो लागि मृत्यु निश्चित छ, मेरो लागि मृत्यु निश्चित छ। खुलासा भनेको हाम्रो पापको लागि, मानिस जातिको पापको लागि, मृत्यु नरकको लागि, नरकको सूचना शरीर के भयो भने उहाँको अब यो खोल मात्र, यो शरीर केही पनि होइन। जस्तो हामी संसारको यो हाम्रो बाहिरी शरीर केही पनि होइन, भित्रको हुँदैन पो चल्ने हो त यो शरीर। तर भित्रको निस्किसकेपछि बाहिरको शरीर मुर्दा हो, अनि यसलाई यो कुहिन्छ, यो सडिन्छ। यो कारणले गर्दाखेरि के हो, हाम्रो भित्रको मान्छे चाहिँ सबैभन्दा मुख्य मान्छे हो। हामीले यो नसोचौँ यो बाहिरी मान्छे सबै थोक छ, होइन, भित्रको मान्छे सबैको कुरा। भित्रको मान्छे उनीहरू टिभी हुनुहुन्थ्यो, अब टिभी मन्ना भनिँदैन उहाँलाई, टिभी मन्नाको डेट बढिगयो, परिचय बदलियो, परिचय पनि बदलियो। माटोको शरीर हो, यो माटोमा मिल्छ। तर आज उहाँको आत्मा चाहिँ अब परमेश्वर, किनभने
यो यसरी घडी आज यसरी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। खास गरिकन यसरी प्रभु आफ्नो छोरी हाम्रो प्रिय दिदी, जसले प्रभुजी आज यसरी तपाईँ परमेश्वरबाट को त्यो यसरी महान उद्धारको परिचयमा प्रभु येशू मसीहको बलिदानको रगतमा प्रभुजी आफ्नो पापलाई धोइकन गरेर आज यसरी यो घडी आज यसरी प्रभुजी हामीबाट यसरी सेवकाईको लागि आज यसरी हामी भेला भएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भएको कारणले गर्दा आज हामीलाई कठिन हुन्छ, हाम्रो मन हृदयहरू प्रति आज यसरी दुख्छ, चिया चिया हुन्छ। तर प्रभु तपाईँ परमेश्वरले आज यसरी हाम्रो साथमा प्रभुजी आज धेरै हामी आनन्द मनाउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो प्रभुजी सेवकाईको लागि तपाईँले आफ्नो छोराछोरीहरूलाई जग्गा जग्गाबाट ल्याइदिई बक्सिनुभयो। आज यसरी लकडाउनको कारणले गर्दा आज यसरी हामी सबै उपस्थित हुन सकेनौँ। हामी जतिलाई ल्याउनु भयो तपाईँ परमेश्वर यो सेवकाईको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभु अब यो प्रभुजी आज यसरी सान्त्वनाको वचनलाई प्रभुजी आज सेवकाईलाई तपाईँले हामीलाई हाम्रो बिचमा आशिषित सेवा दिई बक्सिनुहोस्। हाम्रो हृदयले प्रभुजी आज तपाईँ परमेश्वरसँग अझै नजिकमा आएको अनुभवमा हामी आउन सकौँ। गरिकन हामीलाई अझै तपाईँ परमेश्वरको निम्ति आगमन प्रभुजी आज यसरी हाम्रो तपाईँसँगको भेटघाटको निम्ति हामीलाई प्रभुजी तयार पारी बक्सिनुहोस्, अझै उभार्नुहोस्। सानो विनय धन्यवाद सहित प्रभु नाममा पिता आशिष माग्छौँ, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि
प्रभुको महिमा बस्नलाई सधैँ भेट्नेछौँ फेरि।
हामी
हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ। हाम्रो दिदी जसको जन्म हामीलाई जानकार भएअनुसार उहाँको 2020 साल, उहाँ अब अघि बिहान 2078 साल जेठ महिना 22 गते बिहान, अब हामीले खबर पाएको चाहिँ 2:30 हो, तर उहाँको 1:45 उहाँ प्रभुमा सुत्नुभएछ। अनि उहाँको जम्मा जम्मी शरीरको उमेर 58 वर्ष रहेछ। अन्त उहाँको जन्म चाहिँ ताप्लेजुङ, अनि विवाह चाहिँ उहाँको श्रीमान पूर्णबहादुर लिम्बू, जो उहाँ नेपाल आर्मीमा कार्यरत, अनि उहाँसँग चाहिँ 2039 सालमा भएको रहेछ। अन्त उहाँका दुईजना छोराछोरी, छोरीको नाम प्रतिमा लिम्बू जो हाल क्यानाडा हुनुहुन्छ, अनि छोराको नाम सन्तोष जो हाल बहराइन हुनुहुन्छ, उहाँहरू परिवार फ्यामिलीसँग।
उहाँहरू आफन्तहरू, उहाँ अब यहाँ हाम्रो दिदीहरू, हाम्रो उहाँको मन्ना दिदीको दिदी यहाँ प्रिस्किला दिदी हुनुहुन्छ, अनि यहाँ नानीहरू हुनुहुन्छ, यहाँ अरू दिदी बहिनीहरूको अनि आफन्त जति आउनुभएको छ। अनि उहाँले प्रभु यीशुलाई दुईजना फ्यामिली दाजु र दिदीले सँगै एउटै साल 1994 साल अर्थात् 2051 सालमा उहाँहरूले प्रभु पाउनुभएको रहेछ। अनि उहाँहरूको आत्मिक उमेर चाहिँ जम्मा जम्मी 27 वर्ष उहाँले आत्मिक जीवनमा यात्रा गरेर आज प्रभुमा प्रभुको योजना भयो, प्रभुमा उहाँ सुत्नुभयो। यसा शोकित परिवारको लागि हामी प्रार्थना गरिदिइरहनुपर्छ। अब यस सम्बन्धमा हामी एक दुईवटा प्रभुको वचनबाट केही कुरा हेर्नेछौँ। अयुबको किताब, अयुब 14 अध्याय, अयुबको किताब 14 अध्याय, 14 अध्यायको हामी पढ्नेछौँ 5 पद।
किनभने मानिसको आयु तोकिएको छ, त्यसको महिनाको सङ्ख्या तपाईसँग छ।
मानिसको आयु तोकिएको छ, त्यसको महिनाको सङ्ख्या तपाईसँग छ,
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ,
र त्यसले त्यो पार गर्न सक्दैन।
त्यसले त्यो पार गर्न सक्दैन। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद चढाउँछौँ। आफ्नो दासीलाई आफ्नो महिमामा तपाईँले अघि बिहान मण्डलीलाई छ प्रभु यहाँले गरेको सेवकाईको भाग, अब प्रभुजी यो भाग खाली भएको छ। अब सृष्टिका मालिक अब तपाईँ प्रभुले भरिदिने काम गर्नुहोस् र आफन्त परिवारलाई सान्त्वना दिनुहोस्। जो वचन हेर्न लागिरहेको आदम हव्वालाई बनाउँदा उहाँले अल्प आयुको सृष्टि गरेको होइन, तर एउटा अल्प आयुमा के भयो, एउटा परिणत। र आज मान्छेको जीवनमा परमेश्वरको अनाज्ञाकारिताले गर्दा पाप आयो, अनि पापको ज्याला मृत्यु हो, प्रभुको वचनमा लेखिएको छ। आज हामीले पढिरहेको हो। यो कारणले गर्दाखेरि आज यो अनन्त जीवन प्रभु यीशुमा चाहिँ छ। अन्त पापले गर्दा यसरी यो मृत्यु आयो। पाप त्यतिकै आज मृत्यु त्यतिकै आएको होइन, मान्छे मर्नका लागि यो मृत्यु सबै मान्छेको भाग हो। त्यो प्रभुको वचनमा लेखिएको छ, त्यो पदलाई पनि हामी पढ्नेछौँ। आउनुहोस्, उपदेशकको किताब हामी सबैको यो भाग बन्न गयो। के कारणले भन्दा हाम्रो आदि माता पिता आदम र हवाको अनाज्ञाकारिताको कारणले गर्दा है। नभए त मान्छे जातिलाई उहाँले अल्प आयुको बनाएको होइन, मर्नलाई बनाएको होइन, मृत्युवरण गर्नलाई बनाएको होइन, तर परमेश्वरले चाहिँ मान्छे जातिलाई अनन्तको लागि बनाएको, उहाँ जस्तै स्वरूपमा बनाएको, उहाँकै स्वरूपमा जिउनलाई, उहाँ जति नै जिउनलाई परमेश्वरले के गर्नुभएको, बनाउनु भएको। तर मान्छे जातिको अनाज्ञाकारी सृष्टिकर्ता परमेश्वरको आज्ञा उल्लङ्घनको कारणले गर्दा मान्छेको जातिमा के आयो, मृत्यु आयो। यसर्थ यहाँ मृत्यु सबैको भाग हो भनेर प्रभुको वचनमा के गरिएको छ, लेखिएको छ। त्यो पदलाई पनि हामी पढ्नेछौँ। उपदेशक 7 अध्यायको हामी पढौँ 2 पद, 2 पद उपदेशक 7।
भोजको घरमा जानु, किनभने सबै मानिसको अन्त्य यही हो।
घरमा जानु असल हो। सबै मान्छेको भाग अन्त भनेको यो अब अन्तिममा यो मान्छे जस्तै धनी होस्, जति नै पढे लेखेको होस्, जति नै विद्वान होस्, जति नै नाम चलेको व्यक्ति होस्, तर सबै मान्छेको अन्त्य अब यही मृत्यु हो, अथवा भाग मृत्यु हो।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
अनि जीवित मान्छेले यो कुरा मनमा राखोस् अरे क्या। जीवित मान्छेले यो कुरा मनमा राखिरहनुपर्छ कि म पनि एक दिन के गर्नुपर्छ, यो संसारमा छोडेर जानु, मेरो लागि मृत्यु निश्चित छ, मेरो लागि मृत्यु निश्चित। खुलासा भनेको हाम्रो पापको लागि, मानिस जातिको पापको ज्याला मृत्यु, नरकको लागि, नरकको शिक्षालाई शरीर के भयो भने उहाँको अब यो खोल मात्र, यो शरीर केही पनि होइन। यसको त हामी संसारको यो हाम्रो बाहिरी शरीर केही पनि होइन, भित्रको हुँदैन पो चल्ने हो यो शरीर। तर भित्रको निस्किसकेपछि बाहिरको शरीर मुर्दा हो, अनि यसलाई यो डुल्छ, यो सडिन्छ। यो कारणले गर्दाखेरि के हो, हाम्रो भित्रको मान्छे चाहिँ सबैभन्दा मुख्य मान्छे। हामीले यो नसोचौँ यो बाहिरी मान्छे सबै ठिक छ, होइन, भित्रको मान्छे सबैको ठिक छ। भित्रको मान्छे उनीहरू दिदी हुनुहुन्थ्यो, अब दिदी मन्ना भनिँदैन उहाँलाई, दिदी मन्नाको डेट बढिगयो, परिचय बदलियो, परिचय पनि बदलियो बाटोमा। तर आज उहाँको आत्मा चाहिँ अब परमेश्वर, किनभने जसले प्रभु यीशु हाम्रो पापको लागि बलिदान भएर यो संसारमा क्रुस पछाडि बौरी उठेर सबैको सामु स्वर्ग उकालिनु भयो। त्यो सृष्टिकर्ता यीशु नाम लिएर यो संसारमा आउनुभयो, जसले प्रभु यीशुलाई विश्वास गर्छ अब उसको आत्मा चाहिँ के हुन्छ, बाइबलले भन्छ मरे तापनि अब संसारले भन्नु विश्वास गरे। यसरी यो प्रभु यीशु मसीह कुनै धर्म स्थापना गर्न आउनु भएको होइन, तपाईँ हामीलाई थाहा छ। तर प्रभु यीशु मसीहले चाहिँ हाम्रो आत्मालाई प्रेम गरेर, उहाँको स्वरूप हो नि त हाम्रो आत्मा शरीर त, त्यो कारणले गर्दा त्यो स्वरूपलाई चाहिँ सम्मान प्रेम गरेर उहाँले हामीलाई हाम्रो पापको निम्ति के गर्नुभएको, हाम्रो जीवन बलिदान गरिकन हामीलाई रगतको दाम तिरेर किन्नुभयो। यसर्थ यो धर्म होइन, यो चाहिँ मुक्तिको पाप क्षमाको कुरा, मृत्युपछि स्वर्ग जाने कुरा। आज हाम्रो आमा त्यसर्थ हामीले हर घडी हर समय तयारी हुनुपर्छ। अनि अब परमेश्वरको आगमन तीन प्रकारको हुन्छ मोटामोटी। अब धेरैवटा आगमनको अर्थ लगाउन सकिन्छ प्रभुको, त्यो चाहिँ अब अन्तिम न्यायको समयमा हुन्छ। एउटा ऱ्याप्चर एकदम चोर जस्तै आउने आगमन, त्यो आज प्रभुका जनलाई प्रभुले मध्य आकाशमा लिन आउनुहुन्छ। अब यो आगमन जो छ यो चाहिँ व्यक्तिगत आगमन, अनि यो व्यक्तिगत आगमन चाहिँ भइरहेको छ, अरू चाहिँ हुनेवाला छ, त्यही कुरामा हामी पर्खिँदैछौँ। तर यो आगमन चाहिँ जो सधैँभरि हरेक मान्छेको भइरहेको छ, उहाँको पनि अघि राति आज 1:45 बजे अथवा 1:45 बजे उहाँलाई पनि प्रभुले व्यक्तिगत रूपमा बोलाउन आउनु। अब छोरी आऊ, तिम्रो शरीरमा विभिन्न कष्ट थियो, रोग, अब तिम्रो रोग छैन, कष्ट छैन, अब विलाप छैन, अब मृत्यु छैन, तिमी आऊ मेरो अनन्तको घरमा। प्रभुले यो अनन्तको घरमा हाम्रो दिदीलाई के गर्नुभयो, बोलाउनु। अनन्तको घरमा दिदीलाई प्रभुले आज बोलाउनु भएको छ। अब उहाँ विश्राममा शान्तिमा हुनुहुन्छ। उहाँलाई कुनै प्रकारको रोग बिराम छैन। हो, संसारमा हामी भनाइ छ नि, मान्छे पहिला पापले गर्दा जन्मिँदा रुँदै रुँदै जन्मिन्छ, अरू चाहिँ हाँसिरहेको हुँदैन। अब खै नानी भयो, बच्चा भयो, एकदमै प्रशंसा होस्, प्रभुको धन्यवाद होस्, अथवा कतिले एकदम हर्ष बढाइ गर्छ, तर नानी चाहिँ रुँदै रुँदै जन्मिन्छ। किन रोएको? त्यो चाहिँ पापको श्रापको कारणले गर्दा रुँदै। तर अचम्म कुरा छ, जब मान्छे यसरी प्रभु यीशुलाई पाइसकेपछि यो एउटा आज यो मरणशील देहबाट आज अमर देहलाई उनले धारण गर्छ, त्यतिखेर अरू चाहिँ रोइरहेको हुन्छ, तर ऊ चाहिँ शान्त भएको। यो संसारमा धेरैले यो कवि लेखकहरूले विद्वानहरूले यो कुरालाई कोटेसन गर्छ। त्यसर्थ यो हो पनि, किनभने संसारमा अब उहाँ शान्तिमा प्रवेश गर्नुभएको छ, हामी पो रोइरहेका छौँ, तर हामी पनि रुनु पर्दैन भन्छ प्रभुको वचनले। अरूले जस्तो शोक नगर तिमी, किन हामी के गर्छौँ, उहाँलाई भेट्छौँ प्रिय हो, किनभने हामी एउटै परिवारको, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै ईश्वरलाई देखे जस्तै हामी पनि हाम्रो जनहरूलाई हामीले देख्छौँ, देख्छौँ। उहाँ जस्तो हुनुहुन्छ परमेश्वर त्यस्तै देख्छौँ भने हामी हाम्रा अगाडि, हामीभन्दा अगाडि प्रभुमा सुतेकाहरूलाई पनि हामी यो कुरालाई याद गर्दै अब हामी चाहिँ जसरी हाम्रो दिदीले यो बाटो अप्नाउनु भयो, प्रभुलाई उहाँले हेर्नु त रोग बिराम भए पनि सङ्गति जान हो, बरु सकल त मान्छे स्वास्थ्य मान्छे जान अल्छी मान्छ, तर उहाँ रोगले भरिएको व्यक्ति, शरीरमा कतिवटा रोग थियो, त्यो भएर उहाँले उहाँको योजना परमेश्वरको योजना रहेछ हो। तर उहाँ अब रोग भए पनि प्रभुको घर र प्रभुको सेवा कहिल्यै नछोड्ने मान्छे, अचम्मको मान्छे। अनि उहाँले कहिले आइया र आइया आथा भनेर कहिले पनि रोग देखाउने मान्छेहरू, हाँसिरहने मान्छे, खुसी मान्छे क्या, खुसी मान्छे, त्यो लागेर प्रभुको सेवा गर्ने व्यक्ति, असन्तुष्टि गनगन छैन हो, यस्तो भएर उस्तो भयो आइया र आथा त्यस्तो केही पनि छैन। यो चाहिँ के त भन्दा यो परमेश्वरको सेवा गर्दा परमेश्वरले दिएको आनन्द र अनुग्रहले हाम्रो रोग बिरामलाई के गर्छ, निको तुल्याउँछ। बाइबलले भनेको छ परमेश्वरको वचन चाहिँ एउटा निको पार्ने दबाई हो, औषधि हो। यो कारणले गर्दा हाम्रो दिदीले त्यो सामर्थ्यमा प्रभुको सेवा गर्नुभयो। शरीरको बलमा उहाँले गर्न सकेको होइन त्यो सेवा, तर आत्माको बलमा उहाँले सेवा गर्नुभयो। यसो त उहाँको सेवालाई हामीले पछ्याउनुपर्छ। अब उहाँको सेवालाई नमुना आज हामी होइन भने, हामी लापरवाही भयौँ भने उहाँसँग हाम्रो अनन्त बिछोड हुन्छ। विश्वासी भनेर हुँदैन, विश्वासीको खोल ओढेर हुँदैन। यदि हामीले हाम्रो जीवनलाई लापरवाहीपूर्वक जिउन थाल्यौँ, हल्कापूर्वक जिउन थाल्यौँ भने भोलि हामीले उहाँलाई भेट्छौँ। यो कारणले गर्दाखेरि यो कुरालाई याद गर्दै हामीले हाम्रो दिदीले गर्नुभएको सेवा, हाम्रो दिदीले गर्नुभएको भक्तिलाई पछ्याउँदै हामी के गरौँ, यहाँको जीवन चाहिँ भक्तिपूर्ण, धेरै बोल्ने पनि होइन, धेरैसँग हाँस्ने इप्रिने पनि होइन, सबैसँग हाइहेलो गर्ने मान्छे पनि होइन, एकदम शान्त गम्भीर भक्तिपूर्वक जिउने यो छोरी थियो है, त्यो छोरी थियो। यसर्थ अनि आज यो कुरालाई याद गर्दा अनि यहाँले यसपालिको प्रतिज्ञा, अचम्मको प्रतिज्ञा पाउनु भएको रहेछ, प्रभुको घरमा जाने प्रतिज्ञा क्या, यो अचम्म हुँदो रहेछ। प्रभुका जनलाई प्रभुले हेर्नुहोस् त प्रतिज्ञाद्वारा पनि कतिवटा कुरा सङ्केत दिनुभएको रहेछ। यसै उहाँले यसपालि यो साल उहाँले यो एउटा प्रतिज्ञा पाउनु भएको रहेछ र वार्षिक प्रतिज्ञा अथवा 31st हामी जब प्रतिज्ञाको सेवामा प्रतिज्ञा दिन्छौँ, त्यो प्रतिज्ञामा यो एउटा प्रतिज्ञा पाउनु भएको छ उहाँले। मिकाको किताबमा आउनुहोस्, मिकाको किताब 4 अध्याय, मिकाको किताब 4 अध्याय, 4 अध्यायको हामी 4 अध्यायको 2 पद उहाँले आज त्यो पवित्र पर्वतमा जाउँ भनेर उहाँले आज यस्तो माथिको आवाज पाउनु भएको रहेछ।
अनि धेरै जातिका मानिसहरू आउनेछन् र भन्नेछन्,
धेरै जातिका मानिसहरू आउनेछन् र भन्नेछन्,
आओ हामी माथि परमप्रभुको पर्वतमा,
आऊ हामी माथि परमप्रभुको पर्वतमा,
याकुबको परमेश्वरको भवनमा जाउँ।
याकुबको परमेश्वरको भवन। यति नै पढौँ। आऊ हामी माथि माथि पवित्र पर्वत। यहाँ त संसारको पर्वत त हिँड्लाग्दो हुन्छ नि, हो, संसारको पर्वत त्यो नाश हुने पर्वत त केही पनि हुन्न, तर माथिको माउन्टेन, होली माउन्टेन, एकदम पवित्र पर्वतमा हामी माथि आउँ। हेर्नुहोस् त, याकुबको परमेश्वरको भवनमा जाउँ। आज यो अनि यहाँ माथि शीर्षकमा हेर्नुपर्छ 4 अध्यायको अन्त्यको दिनहरूमा परमप्रभुको भवनको पर्वतमा शान्तिको राज्य भनेको छ। यसको अर्थ यो माथिको राज्यको कुरा गरिरहेको, माथिको राज्यको आज प्रतिज्ञा हाम्रो दिदीले पाउनु भएको रहेछ क्या। अनि यो प्रतिज्ञा पनि लानुको एउटा कारण प्रभुको वचनले बताउँछ। अब आउनेवाला विपत्ति हेर्नुहोस् त, अब हामी पो के गर्ने हो यो परिस्थितिमा? हाम्रो दिदी जानुभयो त्यही भएन उहाँलाई अब उहाँ कतै पनि आत्मा उहाँको विचलित हुन पाएन, प्रभुतिरै उहाँको नजिक हुन पायो। तर के ठेगान, भोलिको परिस्थितिले तपाईँ हाम्रो आत्मा दायाँ बायाँ पो होला कि, हाम्रो आत्मा भड्केर पो जाला कि, हाम्रो आत्माले परमेश्वरको सत्यतालाई छोडेर अर्कैतिर पो मोडिएला कि, के ठेगान। यसो त हामीले होसियार, हामी पो अब बहुत हामी त के हुन्छौँ होसियार। यसो त हामी सुती जानेहरूको लागि हामी वेदना गर्नु छैन। अब हामी उहाँलाई भेट्न चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो आत्मिक जीवनलाई। यशैयाको किताब, यशैया 57 अध्याय, 57 अध्यायको हामी पढ्नेछौँ 1 र 2 पनि।
धर्मी जन नाश हुँदैछ,
धर्मी जन अब यो पृथ्वीबाट नाश हुँदैछ,
तर कसैले यो कुरा आफ्नो हृदयमा राख्दैन।
कसैले यो कुरा हृदयमा राख्दैन।
अनि करुणामय मानिसहरू लगिँदैछन्,
करुणामय मानिसहरू लगिँदैछन्।
तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन।
धर्मी जनता आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन।
ऊ शान्तिभित्र प्रवेश गर्नेछ,
ऊ शान्तिभित्र प्रवेश गर्नेछ,
तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्।
तिनीहरूले आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछन्।
आफ्नो सिधा चालमा हिँड्ने हरेक जन।
अब हुने, अब विश्वासयोग्यहरू मासिँदै जान्छ। हामी पनि बिउमा बस्नुपर्छ। अब हामी लाइनमा रहनुपर्छ, हामी प्रभुको लाइनमा क्या पक्का। कतिखेर हामीलाई प्रभुले लान्छ, तयारी छ, एकदम तयारी। अब हामी अल्मलिने बेला भएको बेला छैन। बाइबलले भन्छ परिवार हुनेहरू पनि परिवार नहुने जस्तो हुनु अरे, व्यवहार राख्नेहरू जग्गा जमिन यहाँ त्यहाँ यसो गरौँ ल उसो गरौँ ल भनेर पनि अब त्यो बन्धनबाट अलग हुनु भन्छ बाइबलले। त्यो पद पनि हामी पढ्नेछौँ। अब त हामीलाई त स्वतन्त्र हुनु, केही कुराले नअल्झाओस् तिमीहरूलाई, केही कुराले बाधा नदियोस् तिमीहरूलाई भनेर प्रभुको वचनले पहिले हामीलाई यो कुरा पनि बताउँदैछ। अब समय संसारको रूप बदलिँदैछ। अब धेरै, अब संसारको रूप धेरै बदलिँदै जान्छ। अब कानुन बदलिन्छ, व्यवस्था बदलिन्छ, देशको कुरा बदलिन्छ, शासन व्यवस्था सबै बदलिँदै जान्छ। किन अब यो महामारीले गर्दा अब कतिको कानुन, अब कानुन संविधान बदलिन्छ, मान्छेको जीवनस्तर बदलिन्छ। किन त भन्दाखेरि अब संसारको रूप बितेर जाँदा। पहिलो कोरिन्थीको किताब त्यो पद पनि पढ्नेछौँ। अब हामी सकिहाल्यौँ। कति बज्यो? कति बज्यो? अब सकिहाल्छौँ, त्यो पदलाई पढ्छौँ। पहिलो कोरिन्थीको किताब 7 अध्यायको हामी पढ्नेछौँ 29, 30, 31 पद हामी पढ्नेछौँ। अब संसारको रूप बदल्यो, अब हामी बाहिरी जन्जालमा, बाहिरी बन्धनमा अल्झिनु हुँदैन। हामी परिवार, मेरो छोराछोरीले मैले केही गर्नुपर्छ, मैले साँच्नुपर्छ, मैले केही गर्नु हो गर्नुपर्छ, बाँचुन्जेल अल्छी गर्नु हुँदैन। तर हामी त्यसैमा अल्झिनु हुँदैन। केही कुराले हामीलाई बाधा नदियोस्, केही कुराले हामीलाई नअल्झाओस्। त्यो पदलाई हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 7 अध्यायको हामी पढ्नेछौँ 29, 30, 31 पद।
तर भाइहरू हो, म यो भन्दछु, समय छोटो छ।
भाइहरू हो, म यो भन्दछु, समय छोटो छ।
अबदेखि पत्नी हुनेहरू पनि नहुनेहरू झैँ हुन्,
पारिवारिक जीवनमा, गृहस्थी जीवनमा व्यतीत गर्नेहरू पनि अब नहुने जस्तो, सिङ्गल जस्तो हुनु अरे क्या।
अनि रुनेहरू पनि नरुनेहरू झैँ, अनि आनन्द मनाउनेहरू पनि आनन्द नमनाउनेहरू झैँ,
रुनेहरू पनि नरुने जस्तै, आनन्द मनाउनेहरू पनि आनन्द नमनाउनेहरू जस्तै,
र किन्नेहरू पनि केही थोक नभएकाहरू झैँ हुन्।
किन्नेहरू केही कुरा आर्जन गर्ने, केही कुरा जोड्ने मान्छेहरू पनि अब मसँग केही पनि छैन भन्ने कुराको कल्पना गर्दै
अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू झैँ हुन्,
यो संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्ने जस्तै हुन्।
किनकि यस संसारको रीति बितेर जान्छ।
अब संसारको रीति तल फुटनोटमा गएर लेखेको छ, रूप स्वरूप, संसारको अब स्वरूप के गरेको छ, बितेर जान्छ। यो कुरालाई याद गर्दै हामी के गरौँ, हामी अब हामी हाम्रो दिदीले पछ्याएको बाटो, अब हाम्रो पनि कुन दिन हो जाने दिन, हामीलाई चिठी लेखिरहेको छ अब माथिबाट हो, अब कुन दिन हो हामी जानुपर्छ, हामी पनि तयारी हुनुपर्छ। कति घडी जानुपर्छ हामी पनि तयारी हुनुपर्छ। यो कुरालाई याद गरौँ, नसोचौँ म स्वास्थ्य छु, म जवान छु, मैले अझै धेरै काम धेरै गर्नु बाँकी छ, नसोचौँ कुन दिन हो हामी। किनभने प्रभुका जनलाई प्रभुले अब लानु हुँदैछ धमाधम अनि क्रोध खन्याउनलाई, प्रभुका जनलाई लगिसकेर त्यो उहाँको क्रोध खन्याउनको उहाँको योजना छ। त्यस कारणले गर्दा यो कुरालाई याद गर्दै हामी होसियार साथ हाम्रो दिदीले जुन प्रकारले सेवा गरेर प्रभुमा जानुभयो, यो नमुना यो सेवालाई पछ्याउँदै हामी पनि उहाँलाई भेट्नलाई के गरौँ, तयार हौँ। प्रभुले हामीलाई सानो मननमा आशिष दिएका हौँ। अब यो माटोको शरीर, अब यहीँ अब हामीले सबै कुरा गर्नुपर्छ। अब यो माटोको शरीर अब हामीले के गर्छौँ, माटोमा मिलाउँछौँ। त्यो पदलाई हामी पढ्नेछौँ। माटोको शरीर अब हामी माटोमा मिलाउँछौँ। अब केही समय पश्चात हामी लगेर हामी त्यो पदलाई पनि हामी पढ्नेछौँ। आज हरेक मान्छेको शरीर माटो, यो माटोमा के गर्नुपर्छ, मिल्नुपर्छ। त्यो पदलाई हामी पढ्नेछौँ। अरू अयुबको किताबमा पनि छ, उपदेशको किताबमा पनि छ, तर हामी यो उत्पत्तिको किताब हामी जो पढिरहेको कुरालाई हामी पढ्नेछौँ। हामीलाई पल्टाउन सजिलो, अरूले थाहा पाइरहेको कुरालाई हामी पढ्नेछौँ। आउनुहोस्, हामी पढ्नेछौँ अयुबको किताब, सरी उत्पत्तिको किताब 3 अध्यायको 19 पद हामी पढ्नेछौँ। अब यो माटोको शरीर, अब यो माटोमा हामी मिलाउँछौँ। अब हामी सबैजना जाँदैनौँ, हामी अब पिपी सेट लगाएकाहरू मात्रै अब हामी जाने सरसल्लाह भएको छ। यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँ हामी चाहिँ यहीँबाट अब अन्तिम हामीले दिदीलाई बिदाई गरेर हामी आफ्नो घरमा जानुपर्छ। अब यो कुरा याद गरौँ। अनि उत्पत्ति 3,
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल,
किनकि तिमी यसैबाट निकालिएको हौ।
तिमी यसैबाट निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ
किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
र तिमी माटैमा। यो कुरालाई याद गर्दै उपदेशक 3:20 मा, अयुब 31:33 मा, हितोपदेश 28:13 मा अब यो छ यो है, यो कुराहरू कतिवटा प्रसङ्गमा छ। त्यो कारणले गर्दाखेरि अब यी कुराहरूलाई अब अहिले हामी नहेरौँ। तर अब यो माटोमा फर्किने, अब यो हाम्रो दिदीको शरीर माटो, हामी माटैबाट निकालिएका हौँ। अब हामी यो माटैमा अब के गर्छौँ, हामी उहाँलाई मिलाउँछौँ। त्यसै प्रभुले हामीलाई दया गरेका हुन्। अब हामी छोटो एउटा प्रार्थना गर्नेछौँ, सानो प्रार्थना, छोटो प्रार्थना। हाम्रो दाजु
यो बहिनी मन्ना हजुरको छोरी प्रभुजी आज संसारमा आफ्नो दौड पुरा गर्नुभयो, शारीरिक दौड आत्मिक दौड पुरा गरिकन प्रभुजी आज उहाँ प्रभुमा सुत्नु भएको कारणले गर्दाखेरि हामी 20-21 जना भेला भइकन तपाईँमा प्रभुजी यसरी आनन्द मनाउने कुरो त होइन, तर पनि तपाईँका वचनमा लेखिएका छन् रमाओ आनन्द मनाओ भन्ने कुरा। यसकारण प्रभुजी हामी भेला भइकन यहाँको नाममा शोकित घरानाप्रति सान्त्वनाको सेवा स्वरूप प्रभुजी तपाईँले आफ्नो जीवित वचनद्वारा हामीलाई प्रकट गरिदिनु भयो र यहाँले भयो। अनि यो शरीर छ, सुतेको शरीर छ, यसलाई जुन दफनाइ गर्ने कार्यको लागि प्रभुजी आफ्नो वचनद्वारा प्रकट गरिदिनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरी प्रभुजी धन्यवाद दिन्छौँ अब यो शोकित घराना परिवारलाई, श्रीमानलाई, छोराछोरीलाई, दिदीलाई गर्दछौँ। अब यो माटोको शरीर छ, माटैमा फर्की गइरहेको छ, जाँदैछौँ हामी यसरी दफनाइको लागि तपाईँले सहायता गरिदिने काम गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अब प्रभुजी हामीलाई यहाँसम्म सहायता गर्नुभयो, आफ्नो जीवित वचन जो छरिएको छ त्यो वचनद्वारा तपाईँले आफ्नो महिमा दिने काम गर्नुहोस्। जो जतिले प्रभुजी तपाईँलाई चिन्नुपर्छ सहायता गर्ने काम गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अब हामी प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभुजी यो दफनाइ कार्यमा तपाईँको उपस्थिति रहेको होस्। यहाँदेखि लानुपर्छ जुन ठाउँमा अनि त्यस ठाउँमा गइकन सही तरिकाले सजिलो तरिकाले सहज ढङ्गमा प्रभुजी दफनाइ कार्य हुनुपर्छ। तपाईँले हामीलाई काम गर्नुहोस्। सानो प्रार्थना सबै हजुरको हातमा दिएर प्रभु येशूको नाममा राख्छौँ।
अब हाम्रो दिदीलाई।
यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। आखिर सबैको गन्तव्य एउटै हो, त्यो त हो प्रभुको स्वर्गीय देश, त्यो त हो प्रभुको स्वर्गीय देश। क्षणभरको बिछोड फेरि अनन्त मिलन, क्षणभरको बिछोड फेरि अनन्त मिलन। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि,
परमेश्वरले हामीलाई जो दिनुभएको आत्मा छ त्यो चाहिँ उहाँको आत्मा छ। यो कुरा पनि हामी पढ्नेछौँ। उहाँले दिएको आत्मा चाहिँ उहाँकै आत्मा छ। जो परमेश्वरले हामीलाई आत्मामा सिर्जनु भयो, आत्मा हालिदिनु भयो, जीवनको सास फुकिदिनु भयो। सुरुमा हाम्रो मानव, आज मानव जीवनको सुरुवातमा उहाँले जीवनको सास फुकेर हाम्रो आदि माता पिता, आदि पहिला पितालाई सृष्टि गर्नुभयो। अब त्यो आत्मा चाहिँ उहाँको आत्मा छ। अनि उहाँले जतिखेर चाह्यो त्यतिखेर उहाँले लानुहुन्छ र उहाँले दिनुहुन्छ। त्यो पद हामी पढ्नेछौँ अय्यूबको किताब, अय्यूबको किताब 12 अध्याय, अय्यूबको किताब 12 अध्याय, अय्यूबको किताब 12 अध्याय, अय्यूबको किताब 12 अध्याय, अय्यूबको किताब 12 अध्यायको हामी पढ्नेछौँ। अय्यूब 12 अध्यायको हामी पढ्नेछौँ 10 पद। भजनको अगाडि ठिक्कै 10 पदमा अय्यूबको 12 अध्याय, अय्यूबको किताब 12 अध्यायको हामी पढ्नेछौँ 10 पद। अय्यूब 12 अध्यायको 10 पद।
जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ।
हेर्नुहोस् त, हरेक जसको हातमा, परमेश्वरको हातमा हो, सृष्टिकर्ताको हातमा हाम्रो आत्माको अधिकार छैन। मेरो जीवनमा भएको, म भित्र भएको आत्मा, तपाईँभित्रको आत्मालाई हाम्रो अधिकारमा छैन त्यो चिज हो। त्यो चिज चाहिँ परमेश्वरले दिएको, उहाँले परमेश्वरले लानुहुन्छ हो। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। यो कारणले गर्दाखेरि चाहिँ आज हामी सबै प्राणीको, फेरि अब अघि पनि हामीले अलिकति कुरा आत्माको विषयमा भन्यौँ है। आत्मा भनेको चाहिँ तर भित्रको हाम्रो मान्छे चाहिँ पूर्ण मान्छे हो। अब भित्रकोलाई देखिँदैन, भित्रको देखिँदैन, तर नदेखिँदैन भन्दैमा छैन भन्न मिल्दैन। जस्तै मृत्यु पनि देखिँदैन, मृत्यु देखिन्छ हो, कहिले कसैले कसले देखेर आएको छ स्वर्ग र नरक भन्छ, तर कसैले पनि भन्दैन मृत्यु छ छैन भन्दा छ भन्छ, तर देखेको कसैले छैन। यसर्थ यो संसारमा नदेखिने चिज यति साह्रो अकाट्य छ, हाम्रो आँखाले देख्दैनौँ तर त्यो कुरा छ। जसरी हावा देख्दैनौँ, यो ग्राभिटेसन पावर पृथ्वी र अरू ग्रह उपग्रह ताराको ग्राभिटेसन पावर त्यसलाई देख्दैनौँ हो। अब मृत्युलाई देख्दैनौँ, यो सृष्टिकर्ता परमेश्वरलाई पनि देख्दैनौँ, उहाँले बनाएको चिज सबै देख्छौँ है। अनि स्वर्ग पनि देख्दैनौँ अहिले, नरक पनि देख्दैनौँ, तर छैन भन्न कदापि पनि सकिँदैन, पक्का छ। नभइकन उल्लेखै हुँदैन, नभइकन कल्पनाको भरमा हो। अमेरिका छ, अब हामी त पुगेको छैनौँ नि अमेरिका, होइन त, छ। अब त्यो अमेरिका अब हामी नपुगेको भन्दैमा छैन, कसले के देखेर आएको छ भन्ने कुरा त हुँदैन। त्यसर्थ जे कुरा रेकर्ड हुन्छ नि त्यो कुरा भएको कुरालाई रेकर्ड गरिन्छ। अब जस्तै हाम्रो मृत्यु पनि त छ, कसैले छैन, जति नै महामूर्खले पनि काल छ कि छैन भनेर सोध्यो भने काल त छ भन्छ, तर देख्दैन त काललाई। अनि मैले एउटालाई त्यसै भने, स्वर्ग र नरक देखाउनु हो भने पहिला काल देखाऊ तिमीले, अनि मात्रै म स्वर्ग नरक देखाउँछु भने, तर उसले देखाउँछ भने त्यही कारण किन नदेखिएको अरे। जस्तै हामीले स्वर्ग पनि देख्थ्यौँ, नरक पनि देख्थ्यौँ, हाम्रो भित्रको आत्मा पनि देख्थ्यौँ, यो सृष्टिकर्तालाई पनि देख्थ्यौँ, हो, हावालाई पनि देख्थ्यौँ, नदेखिने चिज सबै देखिन्थ्यो अहिले हामीले। तर एउटा कारण के हो भनेपछि परमेश्वरलाई, यो सृष्टिकर्तालाई नदेख्नुको एउटा मुख्य कारण चाहिँ के हो, जुन घडी मानव जातिले यो बनाउनु हुने परमेश्वर क्रिएटर गडलाई छोडेर क्रिएसनलाई ढोगेर क्या, बनाउनेलाई छोडेर हो। जस्तै यहाँ हाम्रो दाजु पूर्ण दाजु जीवित छ, दाजुको फोटोलाई चाहिँ मेरो बाबुभन्दा त्यहाँ चाहिँ माल्यार्पण गर्ने, सिन्के धुप बाल्ने, दाजुलाई चाहिँ चाहियो हिँड्नु भएको थिएछ हो। जीवित बाबु छँदैछ यहाँ, जीवित बाबुलाई वास्तै छैन, ऊ त्यो फोटोलाई चाहिँ यसो गर्दै सिन्के धुप बाल्दै बस्यो भने त्यो मान्छेलाई मूर्ख छोरा भन्छ भन्दैन, भन्छ। अब मूर्ख, आज मान्छे सारा मान्छे मूर्ख भएको छ। परमेश्वरले खोला बनाइदियो, यसो गरेर खोलालाई ढोगेर्दै हिँड्छ। त्यो बनाउने चाहिँ ठुलो हो नि त, बनिएको कुरा ठुलो होइन नि त, क्रिएटर चाहिँ ठुलो हो नि त, क्रिएसन ठुलो होइन नि त। सृष्टि भएको कुरा चाहिँ ठुलो होइन, सृष्टिकर्ता चाहिँ ठुलो हो। जस्तै जसले सूर्यलाई ढोग्छ मान्छे, तर सूर्य रचना गर्ने चाहिँ कसले? सूर्यलाई 15 करोड किलोमिटर र रात दिन अनन्त अनन्तसम्म झरझर बलिरहने बनायो कसले बनायो? कसले यो दिन सृष्टि गर्यो? कसले रात सृष्टि गर्यो? कसले पृथ्वीलाई घुमाउँदैछ?
आज हेर्नु त पृथ्वी घुमिरहेको छ हो। अहिले क्यानाडामा के भयो? उज्यालो भयो, बिहान भयो, अब यहाँ अब हाम्रो अँध्यारो भयो। यो कसले नि सृष्टि यो चक्र चलाउँदैछ? अनि म त पहिला पहिला सम्झिन्थेँ क्या, यता अस्ताको सूर्य यता झुल्किन्छ क्या, अरे कतिवटा छन् हौ घाम पनि, एउटा अस्तायो अर्को निस्क्यो, एउटा अस्ता, त्यही एउटा घाम हो। भरे भन्दा त त्यो अचम्म, यो कसले यो विश्वलाई सञ्चालन गर्दैछ? के वैज्ञानिकले गरेको हो यो सञ्चालन? तर यति सिस्टमेटिक छ यो सञ्चालन संसार। अनि यो सबै कुरा रचना गर्ने सृष्टिकर्ता जो हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँलाई नदेख्नुको मुख्य कारण के त भन्दा सृष्टिकर्तालाई भक्ति गर्नु, पुज्नु, उपासना गर्नु छोडेर जब मान्छेले उहाँले बनाएको चिजलाई ईश्वर भन्दै पूजा गर्न थाल्यो नि, त्यो दिनदेखि म मेरो अनुहार मानिस जातिबाट म लुकाउँछु भन्नुभएको कारणले उहाँको अनुहार हामीले नदेखेको। अनि त्यही भएर काल पनि नदेखेको, स्वर्ग पनि नदेखेको, नरक पनि नदेखेको, हावा पनि नदेखेको हो। नदेखिने चाहिँ कतिवटा छ, तर छ, पक्का छ हो। त्यो कारणले गर्दा किन बाइबलमा बोलिएको कुरा, बाइबलमा रेकर्ड गरेको कुरा चाहिँ पोइन्ट बिन्दु पनि पुरा हुन्छ। बिन्दु बिन्दु क्या पोइन्ट, अब अक्षर क ख अथवा एउटा वाक्य, एउटा वाक्यांश होइन कि एउटा बिन्दु पनि पुरा हुन्छ। यो चाहिँ सृष्टिकर्ताको आवाज हो, माथिबाट आएको आवाजलाई जस्ताको तस्तै त्यो भक्तजनले लेखेको हो। मैले के लेखौँ भन्दा टाउको गनाउँदै लेखेको किताब होइन यो। माथिबाट आवाज आउँथ्यो, भक्तजनले सुन्थे, यो लेख, यो हेर, यो भन भनेर त्यो भन्न लगाएर, सुन्न लगाएर, हेर्न लगाएर लेखेको हो यो किताब प्रभुको वचन। अनि यसमा लेखेको बिन्दु पनि के हुन्छ, पुरा हुन्छ। अनि यो सृष्टिकर्ताको आवाज हो। अनि सृष्टिकर्ताको आवाजले बोलेको कुरा कहिले पनि अदल बदल हुँदैन। त्यो कारणले यो सृष्टिकर्तालाई नदेख्नुको कारण चाहिँ त्यो हामीले त्यसलाई धकेल्छ, शरीरमा गरेको कामले ओह्रालो धकेल्छ। तर प्रभुमा भनेको चाहिँ त्यो शरीरबाट बिछोडिँदाको मृत्यु होइन, त्यसलाई मृत्यु भन्दैन बाइबलले, नरकको दण्डलाई मृत्यु भन्छ। खास दोस्रो मृत्यु चाहिँ हो। त्यो शरीरबाट अलग हुने त त्यसलाई त त्यो त डेरा सरेको भन्छ, डेराबाट थाही घरमा गएको भन्छ, त्यसलाई त मृत्यु भन्दैन। तर खास मृत्यु चाहिँ के? अनन्त त्यो नरक, जहाँ रुवाबासी र धारा किटारी, जहाँ दण्डको अन्त्य छैन। संसारमा त कानुन छ, अरे नरक छैन भनेर कसरी रोकेर छाड कहाँ गएको? अनि त्यो मेरो पासले गर्दा मात्रै उसले जान दियो हो, नभए त पास बिना त मलाई त त्यहीँ रोक्थ्यो। मसँग पास थियो हस्पिटलको पासले गर्दा उसले जानु दियो। त्यो प्रकारले प्रभुको सेवा, एकदम प्रभुको भक्ति सेवा कसरी हुन्छ, धेरै सङ्गतिमा जाउँ, कसरी हुन्छ यो परमेश्वरलाई खुसी तुल्याउँ, कसरी हुन्छ यो परमेश्वरसँग सम्बन्ध गाँसौँ, उहाँको धुन मात्र, त्यो मात्रै उहाँको धुन क्या। अनि उहाँको धुन त्यस्तो धुन क्या। अनि उहाँले अरू मैले कहिल्यै अर्काको कुरा गरेको मैले सुनिनँ। मेरो दिदी, यो दिदीको मुखबाट फल्ना यस्तो नि, ढिस्का यस्तो नि भाइ, कहिले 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 म 14 वर्ष दिदीसँगै रहेँ, दिदीसँगै मिलेर सङ्गति गरेँ मैले, 14 वर्ष भयो दिदीसँग मिलेर सङ्गति गरेँ। तर कहिले कहिले अर्काको कुरा गरेको यो दिदीको मुखबाट मैले सुनिनँ, टिका टिप्पणी गरेको सुनिनँ, अर्काको आलोचना गरेको सुनिनँ। उहाँले कहिल्यै त्यो कुरामा वास्ता गर्दैन थियो, मतलब राख्दैन थियो, जेसुकै गरोस् हामीले प्रभुको सेवा गर्ने, हामीले यो प्रभुलाई महिमा दिने। अरूले प्रभुलाई दुखी तुल्याओस् कि वास्ता नगरोस् कि जेसुकै लापरवाही चलोस् कि, तर मैले चाहिँ के गर्नुपर्छ, यो प्रभुलाई महिमा दिनुपर्छ भनेर उहाँले चाहिँ खालि आफ्नो विषयमा एकदमै होसियार हुने कि हाम्रो यो दिदी त्यस्तो दिदी क्या। अनि उहाँले यसपालि प्रतिज्ञा पनि त्यस्तै, आओ हामी परमप्रभुको याकुबको पर्वत, माथिको पर्वत यरूशलेम जाउँ भन्ने प्रतिज्ञा पाउनु भएको रहेछ। मिका 4 अध्यायको है, 4 अध्यायको कति पद? 2 पद। मिका 4 को 2 पद उहाँले पाउनु भएको रहेछ। यसर्थ प्रभुले पनि प्रतिज्ञा साथमा प्रभुले आफ्नो छोरीलाई लानु। अब यहाँ एउटा पद पढौँ। अब हाम्रो दिदीलाई भेट्न हामी जान्छौँ, अब दिदी हाम्रो ठाउँमा आउँदैन, उहाँ चाहिँ अनन्त विश्राममा गयो हो, अनन्त विश्राममा गयो। अमेरिका गएको मान्छे कहिले नेपाल आएर घर के अरे गृहस्थी चलाउँछ? कहिले चलाउँदैन। अमेरिका क्यानाडा जाने मान्छे है दुःख गरेर जान्छ। संसारको नाश हुने देशमा त, विकसित देशमा मान्छेहरू अपत्य गरेर लाखौँ लाख लगानी गरेर जान खोज्छ, अनि उहाँ गएर कहिले फर्किँदैन। बरु बेला बेला मात्रै पाहुनाको रूपमा, यसो टुरिस्टको रूपमा मात्रै आउँछ हाम्रा दाजुभाइहरू। किनभने त्यो जग्गा यति यहाँभन्दा यति राम्रो छ, व्यवस्थित छ, सबै कुरा ठिक छ नि त। न आउनुहुन्न। त्यो पल्ट पढौँ शमूएलको किताब, शमूएल, दोस्रो शमूएलको किताब 2 सामुएल हामी पढ्नेछौँ। एकछिन है, 2 सामुएल, यो सामुएल कता गर्दैछौँ? 2 सामुएल 11 अध्याय, 12 अध्याय, 2 सामुएल 12 अध्याय, 12 अध्यायको 23 पद, 2 सामुएल 12 अध्यायको 23 पद।
तर अब त त्यो मर्यो।
मर्यो।
यसले म किन उपवास बस्छु?
यसैले म किन त्यसको लागि त अब उपवास बस्नु, त्यो त बित्यो। अन्त
के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उस कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन।
म उस कहाँ चाहिँ जान्छु अब, तर ऊ चाहिँ म कहाँ आउने छैन। यसो त हाम्रो दिदीलाई भेट्न हामी जान्छौँ अब ढिलै छिटो, तपाईँ हामी एक दिन जान्छौँ, तर दिदी अब आउँदैन, दिदीलाई माथि भेट्छ। यसो त प्रभुले हामीलाई दया गरौँ। अब दिदीलाई भेट्नका लागि के गर्नु पर्यो? त्यही अनुसारको हामीले माथि जानको लागि मेहनत गर्नु पर्यो, परिश्रम, नभए त बिछोड हुन्छ, फेरि अनन्त बिछोड हुन्छ। ए प्रभुले कृपा गरौँ, दया गरौँ, हामी यति नै रहौँ, प्रभुले सहायता
साथी स्वर्ग चढी गयो, मेरा निम्ति घर तयार गर्न आउनेछौ फेरि मलाई लिन, आउनेछौ फेरि मलाई लिन, यही आशामा बाँचेको छु म, यही आशामा बाँचेको छु म, सबै दुःखबाट छुटकारा दिनेछु, सबै दुःखबाट छुटकारा दिनेछु। गुणामा प्रभु तिम्रो गाउनेछु, गुणामा प्रभु तिम्रो गाउनेछु, स्तुति प्रशंसा तिम्रो गर्नेछु, स्तुति प्रशंसा तिम्रो गर्नेछु, गुणामा प्रभु तिम्रो गाउनेछु, गुणामा प्रभु तिम्रो गाउनेछु।
दफानी सेवालाई प्रभुले आदर साथ आशिष दिनुभयो, धन्यवाद चढाउँदछु। आफ्नो भाइ रुफस अनि भाइ मिका अनिहरू जति स्कुलमा हस्पिटलमा आए, प्रभुले आफ्नो दासीको सब यात्रामा सहभागी भए, उनलाई हेर्न भेट्न आए, सबैलाई धन्यवाद चढाउँछु प्रभु। अब यसरी अब तपाईँको इच्छा अनुसार दफानी सेवा दिनुभयो, आदर दिनुभयो आफ्नो दासीलाई, धन्यवाद चढाउँछु। अब तपाईँको स्वर्गीय अनुग्रह हातमा आफ्नो छोरीलाई अब लिनुहोस्। तपाईँलाई प्रतिज्ञा पनि त्यही गर्नुभएको थियो। हाम्रो कुनै पनि यसमा गुनासो छैन, प्रभुले यसमा गल्ती पनि गर्नुभएको छैन। हाम्रो दासीमाथि अनुग्रह गर्नुभयो, धन्यवाद छ। अब दुर्बल पनि दुर्बल कमजोरमा छु, हजुरको आश भरोसा लिएको छु, स्वस्थ दान दिनुहुन्छ, तपाईँमा म आफै अर्पिन्छु। जो प्रभु येशूकै हातमा आफूलाई समर्पण गर्छु, परमेश्वर पिताकै हातमा सुम्पिन्छु, पिता पुत्र पवित्र आत्माको हातमा सुम्पिन्छु। दया गरी बक्सोस्। अब आफ्नो दासलाई बिहानै रातिदेखिको मेहनत परिश्रम साथ यो घडीसम्म अरहो रूपमा खटिनुमा प्रभुले सहायता गर्नुभयो। अनि तपाईँलाई धन्यवाद चढाउँछु। जतिजनाले फोनबाट, जतिजनाले व्यवहारिक दौडधुप गरिकन सम्पूर्ण सहयोग हातहरू उहाँले आफ्नो छोरीको यो फ्युनरल सर्भिसको लागि बढाउनु भयो, सबैलाई तपाईँले आशिष दिनुहोस्। अब भाइ मिका, भाइहरू पर्छ दास प्रभुजी सुरक्षित यात्रा भइकन आफ्नो घर घर मण्डली पुग्नुपर्छ। सुरक्षित पुग्नु प्रभुले सहायता गर्नुहोस्। सबै खाले जोखिमदेखि पछाडि बक्सिनुहोस्। आफ्नो आशिष भएर बोक्सिनुहोस् भन्दै अब सुरक्षा यात्राको लागि र बाँकी जीवन तपाईँको हातमा सुम्पिँदै, आफैलाई पनि सुम्पिँदै, एकचोटिको मेरो भुलपाल फेरि तपाईँकोमा दिँदै बिन्ती धन्यवाद प्रार्थना मुक्तिदाता प्रभु येशूको नाममा धन्यवाद चढाउँछु स्वर्गीय पिता।